प्रवास टिभी सही समाचार र आफ्ना भनाइ र विचारबाट यहाँहरूलाई इन्द्रबहादुर रोकेटाको हार्दिक नमस्कार। एकपटक मुख्य समाचारका शीर्षकहरूबाट। प्रवासी नेपाली सम्पर्क मञ्च भारत रत्नपुरी नगर समिति तमिलनाडुद्वारा आयोजित तीज विशेष कार्यक्रम सम्पन्न। अब पुरा समाचारबाट। प्रवासी नेपाली सम्पर्क मञ्च भारत तमिलनाडु राज्य अन्तर्गत रत्नपुरी नगर समितिको आयोजनामा तीज विशेष कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। उक्त कार्यक्रम शिवराज राउलको सभापतित्व र राष्ट्रिय सह महामन्त्री दलबहादुर बोहराको प्रमुख आतिथ्यमा साथै बझाङ जिल्ला निर्वाचन क्षेत्र संयोजक विष्णु खड्का, तमिलनाडु राज्य तसर्थ समिति संयोजक शेखर राउल र संस्थापक सदस्य शेर भण्डारीको विशेष उपस्थितिमा सम्पन्न भएको हो। कार्यक्रम सञ्चालन केशव राउलले गर्नुभएको थियो भने राज्य महामन्त्री गोकुल शर्माले स्वागत मन्तव्य दिँदै कार्यक्रमको औपचारिक सुरुवात गर्नु भएको थियो भने अन्य अतिथिहरूको पनि विशेष उपस्थिति रहेको बताइएको छ। कार्यक्रम दुई चरणमा सम्पन्न भएको बताइए अनुसार पहिलो चरण अन्तर्क्रिया कार्यक्रम यस सत्रमा प्रवासमा संगठन विस्तार, देशको परिवर्तन परिस्थितिमा युवाहरूको भूमिका र भारतभर फैलिएका नेपाली युवाहरूलाई संगठित गर्दै तमिलनाडु राज्यलाई थप सशक्त र सक्रिय बनाउने विषयमा विशेष छलफल तथा सुझाव प्रस्तुत गरिएको थियो भने सञ्चार संगठन र एकता आवश्यक रहेको सन्देश स्पष्ट रूपमा दिएको थियो। दोस्रो चरण खुला सभा तथा सांगीतिक कार्यक्रम। यस चरणमा बेजोड र आकर्षक सांगीतिक प्रस्तुतिहरू प्रस्तुत गरिए, जसले कार्यक्रममा उपस्थित सम्पूर्ण दर्शकहरूलाई मन्त्रमुग्ध बनाएको थियो। तीजको प्रारम्भिक भावनालाई आधुनिक शैलीमा प्रस्तुत गर्ने प्रयास सफल रहेको जानकारी दिएका छन्। सो कार्यक्रमले सांस्कृतिक एकता, आपसी सद्भाव, तीज पर्वको महत्व र प्रवासमा रहँदा पनि संगठन विस्तार र एकताबद्ध नेतृत्व निर्माण जस्ता महत्त्वपूर्ण पक्षहरूलाई उजागर गरेको बताएका छन्। कार्यक्रमले प्रवासी नेपाली समुदायहरूमा उत्साह, ऊर्जा र भाइचारा अझ मजबुत बनाएको विश्वास लिएको बताएका छन्। प्रवास टिभी सही समाचार हेर्दै रहनुहोला। अहिलेलाई भने इन्द्रबहादुर रोकेटा बिदा माग्छु। हस्त, धन्यवाद।